मलाई नचिनेर कसलाई चिनिदिए हुन्थ्यो जस्तो लाग्छ है?
बाहिर चाहिँ सिरियल भन्दा पनि राम्रो छ भनेर भन्छ।
भन्छ। क्यामेरा अगाडि भएपछि यस्ता बाहनाहरू धेरै हुन्छन्। त्यो बाइकमा देखे जस्तो लागेर रोक्ने पनि पहिले पसलमा उधारो खानु।
चुलोमा चाहिँ खाँदैनौँ हामी, चुलोमा पकाउने थालमा खाने हो होइन। तर
कहिलेकाहीँ चाहिँ मलाई आफैलाई अति भएर हुन्छ, म रिसाउँदिनँ, म फोटो खिचिदिन्छु भनेर जान्छु कि।
बुवा आमा घरमा हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भतिजा भतिजीहरू छन्, हजुरलाई को चाहिने हो?
यदि यो च्यानल अहिले इन्टरभ्यू कुनै डाइरेक्टरहरूले हेरिरहनु भएको छ भने ओहो ह्यान्डसम रहेछ भनेर मलाई फिल्ममा अनुबन्धित पनि गर्नु होला भन्ने पनि छ। अब फेरि के भनिदिए हुन्थ्यो जस्तो लाग्छ, यी नानीले के भनिदियोस् भनेर सोचिरहेछिन् भन्ने कुरा मलाई थाहा छ के। उहाँको अनुहारै अँध्यारो हो क्या, रिसाएको होइन त्यो खासमा।
अहिले फेस
नरिसाउँदा त यस्तो चाहिँ रिसाएको के होला?
रिसाउनुहुन्न उहाँ।
हेर्ने जतिले दर्शकले मन पराइदिनु भयो, डाइरेक्टरले कसैले हेर्नु भएन र बोलाउनु भएन मलाई, दर्शकले मात्रै हेर्नु भयो।
त्यही हो।
यति इङ्ग्लिस जानेको थियो, सिद्धि आयो यार। अर्को इन्टरभ्यू पनि छ, के बोल्ने हो?
I think मैले को कोलाई स्वागत गर्दैछु भनेर धेरैजनाले अनुहारबाट चाहिँ चिन्नुहुन्न होला, रक्षाजीलाई चाहिँ चिन्नुहुन्छ होला, उहाँहरूको चाहिँ गेटअपै चेन्ज भयो हुनाले उहाँलाई पनि चिन्नुहुन्छ होला, काकुलाई चाहिँ चिन्नुहुन्न होला।
मलाई नचिनेर कसलाई चिनिदिए हुन्थ्यो जस्तो लाग्छ है? हो, म त्यही हो, दीपक आचार्य, काकु भन्ने डाकु भद्रगोलको।
साँच्चीकै यो तपाईँहरू टिमभन्दा बाहिर भद्रगोल खेल्नुभन्दा बाहिर चाहिँ आफ्नै नामले बोलाउनुहुन्छ या भद्रगोलकै नाम हुन्छ, के हुन्छ? रक्षाजीको त रक्षा नै भयो,
मेरो त रक्षा हो। मैले चाहिँ कहिले पनि उहाँहरूको आफ्नै नामले चाहिँ बोलाउँदैन, याद नै हुँदै हुँदैन। अनि एदुम दाई, अनि मेरो काकुलाई काकु, बले कक्रोचहरू, उनीहरूकै त्यो सिरियलकै नामबाट नै बोलाइरहेको हुन्छु।
रियल नाम चाहिँ बिर्सिनुहुन्छ होला।
रियल नाम बिर्सिँदैन है।
हजुरलाई मैले त्यही क्वेसन गरेँ।
मेरो चाहिँ अरूलाई बोलाउँदा पनि सकेसम्म रियल नामबाटै बोलाउने र मलाई पनि सकेसम्म रियल नामबाटै बोलाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर क्यारेक्टरबाट बोलाउँदा पनि मलाई रिस चाहिँ उठ्दैन, माया लाग्छ।
सर होइन, उहाँले चाहिँ के छ भने नाम बिर्सिनुहुन्छ धेरै, अनि सबैलाई ओए सर भनेर बोलाउनुहुन्छ।
त्यो बाटोमा हिँड्दाखेरि होइन, बाटोमा हिँड्दाखेरि कहिले काहीँ ए फलानु फलानु भनेर हेर्ने, पछाडि फर्केर हेर्ने, त्यस्तो देख्दाखेरि चाहिँ रिस उठ्छ या खुसी लाग्छ? काकुबाट सुरु।
डेफिनेटली खुसी लाग्छ। त्यति हेर्दैनन् भने कलाकारिता गरेको के अर्थ भएर होइन? दर्शकको मनमा बस्न सकिएन, दर्शकको आँखामा बस्न सकिएन भनेदेखि त कलाकारिता गरेको सार्थकतै भएन। मलाई चाहिँ त्यो केस एकदमै कम हुन्छ, किनभने म काकुको गेटअपमा हिँड्दिनँ। काकुको गेटअपमा हिँड्दिनँ भनेदेखि त पक्कै पनि हेर्नुहुन्थ्यो होला। नर्मल गेटअपमा चाहिँ मलाई कस्तो फिल हुँदो रहेछ दर्शकहरूलाई भने, कहाँ देखिया कहाँ देखिया, पल्लो छिमेकी हो कि अथवा उता काठमाडौँभन्दा बाहिरको गाउँको त्यो राता घरको मान्छे हो कि पहिले केमा देखिया भनेर सोच्दा सोच्दै कटिसक्छ। अनि त्यो उसले बोलाउने हिम्मत नै गर्दैन, कन्फ्युजन हुन्छ नि।
त्यस मान्छेहरू कन्फ्युजन चाहिँ हुन्छ।
पर पुगेर ओहो भद्रगोलमा देखिया भने जस्तो लाग्यो भने फर्केर आउनु नि भएन, कटिसकेका हुन्छ। त्यस्तो हुन्छ मेरो चाहिँ धेरै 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 भएको छ
त्यस्तो भएको छ कसैले चिनेर फर्के? रक्षाजी सधैँ कुर्ता सुरुवालमा देखिने, आज त ग्रन्ज प्यान्ट होइन, चिटिक्क बाहिर हिँड्दाखेरि त्यो फरक हुन्छ।
हुन्छ। म त कुर्ता भद्रगोलमा मात्रै हो लाउने, नभए बाहिर त म कहिले पनि लाएर हिँड्दैन कुर्ता सुरुवालहरू।
कहिलेकाहीँ चाहिँ गेटअप चेन्ज गरौँ, ड्रेसअप चेन्ज गरौँ।
सो चिनिन्छ मलाई, अलिकति गाह्रो लाग्छ भन्नाले सिरियलमा चाहिँ अलिकति कस्तो एजेड देखिन्छ, बाहिर चाहिँ सिरियल भन्दा पनि राम्रो छ भनेर भन्छ।
भन्छ।
तपाईँलाई सिरियलमा देखेको र रियलमा पनि उस्तै भन्ने लाग्छ कि भन्छन् कि भन्दैनन् मान्छेहरू?
त्यस्तो भन्छ।
उस्तै देखिन्छ र त्यही नै भन्ने हो।
बोलीमा चाहिँ फरक।
बोली पनि बोली फरक, तर मलाई पनि त्यस्तो केसहरू धेरै होइन। अस्ति भर्खरै मात्र यहाँ म मोटरसाइकलमा जाँदै थिएँ, त्यहाँ साटो बाटो ठ्याक्कै जाममा परेको बेलामा यता दुवैतिरबाट चाहिँ उहाँहरूले ओहो तपाईँले त देखेको हेरिराखेको क्यारिकेचर मनपर्छ, त्यो के उसको भद्रगोलको पनि एक किसिमको फ्यान हुनुहुन्छ भने छुट्टै स्टेज सो गर्दाखेरि क्यारिकेचर मन पराउने दुई खालका चाहिँ फ्यानहरू हुनुहुन्छ मेरो। अनि एकजना चाहिँ पोखरादेखि नै मलाई भेट्न भनेर यहाँ आउनुभएको थियो। अनि उहाँ चाहिँ सल्लाह सुझाव पनि लिने, म पनि यस्तै गर्छु भन्ने बेला बेला फोन पनि गरिराख्नुहुन्छ। ऊ भेट्नै यहाँ आउनुभएको, मैले दिपक सरसँग पनि भेटाइदिएको उहाँलाई।
तर यस्तो छ, त्यो सबै बहाना हुन्। क्यामेरा अगाडि भएपछि यस्ता बहानाहरू धेरै हुन्छन्। त्यो बाइकमा देखे जस्तो लागेर रोक्ने पनि पहिले पसलमा उधारो खानु भएको छ, अनि त्यहाँदेखि पेट बाह्र हिँड्छ, पोखराबाट लेनदेनकै कारबारमा।
हो सही हो।
त्यस्तो साँच्चीकै हुन्छ? लेनदेन खाने नाम अनुहार चिनेको छ, ए मलाई त दिइहाल्छ भनेर।
त्यो त गाह्रो हुन्छ नि, त्यस्तो गर्नु हुँदैन। त्यो त्यसमा अलि अगाडि हुनुहुन्छ मेरो बा चाहिँ।
साँच्चीकै त्यो हामीले क्यारेक्टरमा हेरे अनुसार नै
मैले चाहिँ होइन, मैले त उधारो खाँदाखेरि काकुको गेटअपमा गएर माग्ने,
अनि हिँड्दाखेरि चाहिँ आफ्नो गेटअप।
अनि त्यो गेटअपमा भएको मान्छे टिभीमै मात्रै हुन्छ, कहाँ पैसा माग्नु होइन। अनि सर्टसुट्टै उधारो खाइसकेपछि आफ्नो रियल गेटअपमा आयो।
यो कहिलेकाहीँ हामीले टिभीमा हेरिरहेको हुन्छ नि जुन क्यारेक्टर होइन, जस्तो खालको फटा छ भने हामीले आम दर्शकले पनि फटाइ सोचिदिने, अहिले चाहिँ अलिक कम हुन थाल्यो, धेरैले थाहा पनि पाइसक्नु भएन। नभए चाहिँ ज्ञानी छ भने ज्ञानी नै होला, सोझी नै होला भन्ने टाइपको हुन्छ। त्यस्तो तपाईँहरूमा परेछ?
मेरो केसमा चाहिँ वास्तवमा मसँग बाहिर पनि अडियन्सहरू बोल्न डराउनुहुन्छ कि फ्यानहरू एकदमै। म त्यहाँ चस्मा लगाएर हेरिरहेको हुन्छु यिनीहरूको के रियाक्सन छ, ओइ ओइ भन्न एउटा फोटो खिच्ने, ओइ भन्दैन भन्दैन कस्तो तँ जा न तँ जा भन्दै कि प्लिज के ला रिसाउँछ होला क्या, गाली गर्छन् होला, भन्दैन भन्दै। यस्ता घटनाहरू मेरोमा धेरै हुन्छ। कहिलेकाहीँ चाहिँ मलाई आफैलाई अति भएर हुन्छ, म रिसाउँदिनँ, म फोटो खिचिदिन्छु भनेर जान्छु कि। उनीहरू बिचको डिस्कसन मेरो बारेमा त्यो क्यारेक्टरले पारेको इम्प्रेस हो, त्यस कारणले त्यो डेफिनेटली हुन्छ। अब पाँडेलाई देख्दाखेरि चाहिँ फटाइ होला जस्तो लाग्ने होइन, प्रभाव पर्छ।
मनोवैज्ञानिक प्रभाव पर्छ, साइकोलोजिकल इफेक्ट भन्छ नि त्यसलाई।
अनि रक्षालाई कसैले पनि आँखा लाउन नमान्ने राम्री नै भयो नि, किनभने जिग्री स्ट्यान्ड बाई छ भन्ने जस्तो लाग्ने त्यो खालको हुन्छ।
जिग्रीले भाँड्छ भनेर मैले सोध्नै लागेको थिएँ क्वेसन।
मैले मात्रै धेरै के बोल्नु।
रक्षाजीलाई मैले भने यही क्वेसन मैले राख्नु खोजेको थिएँ।
कमेन्ट्सहरूमा चाहिँ भन्छ त्यस्तो।
रियलमा पनि कहिलेकाहीँ डराउने, ए जिग्रीले भाँडिहाल्छ, जिग्रीले लगिहाल्छ भनेर, किनकि जिग्रीले जसको पनि भाँडिरहेको हुन्छ नि त।
छैन त्यस्तो रियलमा एकाको कमेन्ट्सहरूमा चाहिँ भनिरहन्छ मेरो।
रियलमा चाहिँ छैन।
छैन त्यस्तो भने।
अनि नाम जोड्ने त्यस्तो गर्ने खालको, ए गजब देख्यो जोडी भन्ने टाइप
ए अँ त्यो त भइहाल्छ नि, हुन्छ, नाम त जोड्छ।
हुन्छ है। अब यो क्यारेक्टरकै कुरा गरिरहँदा कहिलेकाहीँ चाहिँ त्यो क्यारेक्टरमा डुबिरहँदा होइन, कहिलेकाहीँ चाहिँ हामीले पनि एक्स्ट्रा एकदमै जस्तो बनाउँ जस्तो लाग्छ लाग्दैन? बुढोको क्यारेक्टर दिँदा यस्तो यङ मान्छेलाई
लाग्छ त्यस्तो, त्यसको दुइटै कुराहरू हुन्छ। जस्तो काकुको क्यारेक्टर हिट भएर आफ्नै अगाडि काकुको चर्चा गरेको सुन्नुमा फेरि छुट्टै आनन्द हुन्छ, किन रियल यही हो काकु भन्ने उनीहरूलाई थाहा हुँदैन, तर आफ्नै साइडमा चाहिँ अडियन्सहरूले कुरा गरिरहनु भएको हुन्छ, त्यो एक खालको आनन्द आउँछ। भद्रगोलमा पो त्यो क्यारेक्टर हो, अरूमा मैले अरू क्यारेक्टर पनि गरेको छु। यदि यो च्यानल अहिले इन्टरभ्यू कुनै डाइरेक्टरहरूले हेरिरहनु भएको छ भने ओहो ह्यान्डसम रहेछ भनेर मलाई फिल्ममा अनुबन्धित पनि गर्नु होला भन्ने पनि छ होइन। त्यस्तो गर्नुभयो भने म तयार पनि छु। यो सानो विज्ञापन पनि हो, कृपया मलाई हिरोमा भिलेनमा जेमा पनि खेलाउन सक्नुहुन्छ।
डन टाइपकोमा चाहिँ पहिला गर्नुभएको थियो नि दाङमा, त्यो खालको चाहिँ एकदम सुहाउँछ फेरि हजुर, फिट हुन्छ त्यहाँ।
के गरेको थियो दाङ?
दाङमा भनेको सुटिङ दाङमा भएको थियो, एउटा मुभीमा मैले खेलेको थिएँ। हेर्ने जतिले दर्शकले मन पराइदिनु भयो, डाइरेक्टरले कसैले हेर्नु भएन र बोलाउनु भएन मलाई, दर्शकले मात्रै हेर्नुभयो।
भनेपछि डाइरेक्टरको आँखा लाग्न, दर्शकको भन्दा डाइरेक्टरको आँखा लाग्न चाहिँ जरुरी छ।
एकजना डाइरेक्टरले हेर्नुभयो, त्यो त्यही बनाउने डाइरेक्टरले हेर्नुभयो, जसले बनाउनु भएको थियो।
त्यो कहिले पनि नलिने निदो गर्नु।
ओके, अब कहिलेकाहीँ मन परेको कलाकारहरूको के हुन्छ नि, पर्सनल कुराहरू पनि थाहा पाउनु खोज्छन् कि, सोधौँ फ्यामिलीको बारेमा को को हुनुहुन्छ?
सोध्नुहोस्, ए खुलेर सोध्नुहोस्। मेरो परिवारमा आमा हुनुहुन्छ, म आफै छु, मेरोमा फेरि आमा नै हुनुहुन्छ, तर त्यो चाहिँ बच्चाहरूको आमा, मेरो छोराछोरीको आमा। त्यस पछाडि मेरा दुईवटा छोरा छन्, एउटा घर एउटा उसमा बस्ने त्यति। त्यस पछाडि बाहिर गइसकेपछि अब यो परिवारको चाहिँ कस्तो भने हाम्रो चाहिँ नाम लिएन भनेर दाइ रिसाउनु होला, भतिजीहरू रिसाउलान्, धेरै हुनुहुन्छ, धेरै ठुलो बृहत फ्यामिली छ।
अब लहर त एउटै, अहिले मैले भने एउटै चुलोमा खाना खानेको मात्रै सोधिनँ।
एउटै चुलोमा खाना खाने म, आमा अनि मेरा छोराछोरीकी आमा अनि दुईवटा छोरा।
ओके, अब
अब मैले बिहे चाहिँ गरेको छुइनँ, त्यही भएर छोराछोरीको आमा भने मैले।
बिहे नगरी छोराछोरीको आमा बनाउनु भएको छ हाम्रो यदुमेजीको,
Side
उहाँलाई नसोध्ने हो, नसोध्नु, ठिक
उहाँलाई नसोध्ने नसोधौँ किनकि रिजर्भमा राखौँ।
ठिक छ, हाम्रो त्यही सल्लाह भइरहेको थियो यहाँनिर। अनि ठिक छ, म भन्छु मेरो अब एउटै चुलोमा खाने,
मेरो पनि नभन्ने हो क्या।
मेरो परिवार यहाँ छ, हामी
ओके,
एउटै चुलोमा
तिनजना चुलो एउटै चुलोमा पकाएर खाने।
let's skip this questions to her.
चाहिँ खाँदैनौँ हामी, चुलोमा पकाउने थालमा खाने हो होइन। तर मेरो छोरी, छोरीको आमा
होइन, उसकोमा पाक्दैन कहिले पनि, बाहिरबाट मागेको किनेको।
एउटा छोरी, छोरीको आमा।
र म चाहिँ एउटै चुलोको पकाएर खान्छौँ। बुवा आमा घरमा हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भतिजा भतिजीहरू छन्। हजुरलाई को चाहिने हो?
मलाई को चाहिन्छ जस्तो लाग्छ, को भइदियोस् जस्तो लागिरहेको थियो।
उहाँलाई त तपाईँ चाहिने अरे खासमा।
भइगयो होइन, मलाई चाहिएन किनकि छोराछोरीको आमा पनि भन्नुभयो भइसक्यो होइन। त्यो भएर पनि अब खानामा मनपर्ने सोध्नु है भन्नुभएको थियो अघि, तर मैले साँच्चीको रियलमै सोधिदिएँ।
ए त्यस्तो छैन मेरो खास, मैले त्यो भने मात्रै,
उहाँको चाहिँ के छ भने फ्रीमा पाएको सबै मन पराउनुहुन्छ उहाँले,
या
त्यो चाहिँ एउटा कुरो हो होइन।
पैसा तिर्न परेको छ।
एक्ज्याक्टली त्यही हो।
साँच्चै पैसा
त्यो सुटिङमै पनि कहिले काहीँ हुन्छ नि नेक्का नुक्क गर्ने, ए मलाई यस्तो चाहिन्छ भन्ने कोही छ यहाँ तिनजना मध्ये?
म छु।
जीवनमा अहिलेसम्म यो खानेकुरा मन पर्यो यो मन परेन भनेर नभन्ने मान्छे म हो।
अरूले कसैले पकाएर खानको लागि दिन्छ भने
मलाई झन् सजिलो चौचो दिए पुग्यो मलाई झन् है काकु।
अर्थोक चाहिँ नखाने, चाउचाउ मात्रै खाने हो चाहिँ।
खानेकुरामा कम्प्लेन गर्ने मान्छेको अरू बुद्धि अलिक कम हुन्छ भन्ने चाहिँ सुनेको थिएँ कि मैले। मेरो त
गरिनँ मैले कम्प्लेन चाहिँ गर्न लागेको थिएँ, गरिनँ। अहिले मैले त्यसो भनेपछि अब कसरी
मेरो काकु अलिक किचकिच छ जस्तो लाग्यो मलाई खाना खाने बेलामा सुटिङ।
होइन, छैन। खानामा यस्तो छ, सुटिङमा त के भने सफा हुनु पऱ्यो, जसोसुकै खानेकुराहरू पनि, अनि स्वस्थ हुनु पऱ्यो। तर म चाहिँ ठाउँ र परिस्थिति, ठाउँ अनुसार, लोकालिटी अनुसारको खानेकुराहरू प्रिफर गर्छु। नर्मली चाहिँ भनौँ न, जस्तो ठाउँमा गइएको छ त्यहाँको स्पेसल के हो बुझ्छु र त्यो स्पेसल खान रुचाउँछु, नयाँ नयाँ टेस्टहरू गर्न रुचाउँछु, त्यही हो।
अब कतिजनाले भन्छन् डक्टर आफैले आफ्नो अपरेसन गर्न सक्दैन अरे होइन, त्यस्तै कलाकारले पनि आफ्नो घरमा चाहिँ हँसाउन सक्दैन, हँसाइरहेको हुँदैन, उसले बाहिर हँसाउँदै ठिक्क हुन्छ भनेर हुन्छ। त्यस्तो के हुन्छ तपाईँहरूको लाइफमा?
त्यसको रिजन छ, त्यो भन्नुको कारण छ। कलाकारहरूले घरमा अलिक बढी समय दिन सक्दैनन्। जस्तो अब अरूको के छ मलाई थाहा छैन, मेरो आफ्नो केसमा चाहिँ सुटिङ हुँदा पनि, जस्तो हिजो पनि हामी 3 बजीसम्म सुटिङमै थियौँ होइन, यहीँ थियौँ। 3 बजे पछि गएर कतिखेर हँसाउनु,
3 बजे भनेको रातिको 3 बजे
रातिको 3 बजे है, फेरि बिहानको 3 बजे, आज बिहानको 3 बजीसम्म सुटिङ गरेर हामी 8 बजे पद्मकन्या क्याम्पस पुगेका थियौँ फेरि।
रातिको 3 बजी, बिहानको 3 बजी।
भने अब त्यो आज बिहानको 3 बजीदेखि 8 बजीको त्यो बिचको ग्यापमा कतिखेर हँसाउने परिवारलाई होइन, कतिखेर समय दिने, यो पीडा प्रायः सबैको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त फुर्सद हुँदाखेरि अब हँसाउने भन्दा पनि टाइम दिने, हँसाउनलाई नै भनेर हँसाउने होइन।
भोको अनिदो अनुहार लिएर घरमा गइसकेपछि
फेरि हामीलाई त्यो यस्तो हुन्छ कि सिरियलमा पनि स्क्रिप्ट लेख्ने, घरको लागि पनि स्क्रिप्ट लेख्ने फुर्सद पनि हुँदैन। सिरियलमा स्क्रिप्ट लेख्ने हुन्छ, घरको लागि कि छुट्टै लेखिदिनु पऱ्यो कसैले, त्यसले गर्दा कमै होला।
रक्षाजी सेम हो तपाईँको पीडा? घरमा कतिको टाइम दिनुहुन्छ, घरमा कतिको हँसाउनुहुन्छ?
टाइम हँसाउनु त के हँसाउँदिनँ खोइ, के कसरी हँसाउने, म त कमेडियन एक्टर पनि होइन होइन, हँसाउँदैन अब।
यत्रो सङ्गत गर्दा गर्दै पनि त लाग्छ अरे कि सङ्गत गुनाको फल भनेर।
खै म त हँसाउँदैन, आउँदैन मलाई हँसाउनुलाई चाहिँ।
उनी हाँस्छिन् होइन, उनी
म हाँस्छिन्।
भनेपछि हँसाउने मान्छे चाहिँ हुनुहुन्छ घरमा, अनि थुप्रैजनाले हँसाउनुहुन्छ।
अँ छ हजुर,
यसको मतलब तपाईँ के गर्नुहुन्छ? सेम हो काकुको जस्तै प्रब्लम, हाँस्ने हो।
म त आफै हाँस्ने हो। आफै
आफू हाँस्नु अरूलाई रुवाउने।
रिस उठ्ने बेला के गर्नुहुन्छ?
त्यस्तो हाँस्ने हाँस्य कलाकारहरूको मलाई चाहिँ के लाग्छ भने नि, जस्तो भैरव अर्याल पनि सुसाइड गरेको भन्ने हामी सुन्छौँ होइन। उहाँ भनेको नेपालको एउटा हाँस्य व्यङ्ग्य निबन्धको क्षेत्रमा अहिलेसम्म जे जति जग उहाँकै हो, बलियो छ जस्तो लाग्छ। हामीले हरिवंश आचार्यको चाहिँ अब आचार्यज्यू यहीँ हुनुहुन्छ होइन, अर्को आचार्यज्यू, उहाँको
हरिवंश आचार्यज्यूको आचार्य होइन म।
मतलब उहाँको किताबहरू हामीले पढ्छौँ नि त, एक हरफमा रुन मन लाग्छ त्यस्तो लाग्छ है मेरो चाहिँ बिल्कुल व्यक्तिगत विचार।
एकदम मैले ताली नै बजाइसकेँ त, के बोलिदिनु पनि पर्ने, प्रशंसा गरिदिनु पर्ने हो, यही कुरा हो। राम्रो भन्नुभयो, रुन लाग्नु भएको थियो उहाँको चाहिँ। अब उहाँको घर सम्झेर आँखाभरि आँसु बनाउनु भएको छ, कहाँबाट हँसाउनु
ठिक छ, अब उहाँले आँखाभरि आँसु पार्नु हो, म रुवाउन चाहदिनँ यति हँसाउने मान्छेलाई।
होइन, अनिदो भएर हो त्यो चाहिँ।
अब रक्षाको तपाईँले प्रशंसा गर्नु पर्यो, पोजिटिभ पोइन्ट र प्लस नेगेटिभ पोइन्ट दुइटै भन्नु पर्यो।
रक्षाको ब्लड पोजिटिभ हो कि नेगेटिभ हो? ब्लड ग्रुप के हो?
के हो त्यो चाहिँ?
ओ पोजिटिभ।
ओ पोजिटिभ होइन, already she is positive. Positive thought, innocent, childish, caring, intimate, frank, beautiful, कति धेरै भयो।
रुन्छु।
रुन लाग्नुभयो, गाना बिग्रेला भनेर आँसु रोकिरहनु भएको छ।
नेगेटिभ पोइन्ट भनेको सी is weak, कमजोर छिन् उनी, छिटै रुन्छिन्,
एक दुईवटा मेरो लागि पनि राखिदिनु।
त्यो स्वभावैले महिलाहरू अलिक बढी कोमल हुन्छन् होला। यो भनिरहँदा फेरि हामी स्ट्रङ छौँ भनेर तल कमेन्ट पनि आउला, माफ गर्नु होला, कमेन्ट नगर्नु, डर लाग्छ कि कमेन्टमा चाहिँ फेरि होइन, इनबक्समा बरु गाली गर्नु होला।
सेम
अनि त्यहाँ धेरै राम्रो छ। नेगेटिभ भनेको छिटै अलिक स्ट्रङ बन कि नरौ कि रुन लागिहाल्यो नि फेरि।
ओके, अब तपाईँले फेरि उहाँको negative plus positive point
negative त केही पनि छैन, पोजिटिभ।
ब्लड हो मेरो, ओ नेगेटिभ हो।
ए ओके, नेगेटिभ छैन, सबै पोजिटिभ मात्रै छ उहाँप्रति चाहिँ। राम्रो हुनुहुन्छ, रिसाउनुहुन्न।
भनेपछि हाम्रो काकुलाई सम्झिने बित्तिकै के कुरा याद आउँछ?
मेरो काकु नै जस्तै।
मेरो काकुले जस्तो।
अँ
अब उहाँको प्रशंसा नेगेटिभ प्लस पोजिटिभ दुइटै,
ए
सायद मेरो A plus भी कि त्यस्तै के हो त्यो।
ए प्लस भी।
नेगेटिभ छैन, सबै पोजिटिभ नै छ है।
होइन, रिसाउनुहुन्न उहाँ।
उहाँ कहिले पनि खै मैले त रिसाएको नै देखाएको छैन, जहिले पनि एभ्री टाइम हुन्छ नि एकदम स्माइली फेस।
उहाँको अनुहारै अँध्यारो हो क्या, रिसाएको होइन त्यो खासमा, त्यस्तै हो।
रिसाउनुहुन्न उहाँ।
नरिसाउँदा त यस्तो चाहिँ रिसाएको के होला।
अब मैले तपाईँलाई फेरि काकुको पोजिटिभ नेगेटिभ भन्न लागेँ। तपाईँले चिनेको काकु अनि हामीले टिभी स्क्रिनमा हेरेको काकुमा फरक।
हजुर
रियल लाइफ र रियल लाइफको काकु।
अहिले यो क्यारेक्टरमा चाहिँ अलिकति डर लाग्दो लाग्छ क्या, छिट्टै बोल्न नसक्ने, भन्न पनि नसक्ने, छेउमा पनि जानलाई अलिकति यसले गाली गर्छ कि छेउमा नआइदिए होइन,
गरिदिइहाल्ने बन्दुक निकाले।
होइन बन्दुकै हानिदिएला कि जस्तो होइन, यस्तो नगर्दै कस्तो होला जस्तो लाग्छ, हाँ हाँ भनेर थर्काउला कि जस्तो होइन, त्यो लाग्छ, अलिक डर लाग्दै क्यारेक्टर लाग्छ। तर रियलमा चाहिँ उहाँ एकदमै बेस्ट मान्छे हुनुहुन्छ।
बेस्ट मान्छे।
मोमो अर्डर गरेको छु, मैले नै खुवाउँछु भन्ने छ क्या उहाँलाई यति भनेपछि।
पैसा साँच्चीकै तपाईँहरू टिमबाट तिरेन भने चाहिँ खाना खान जाँदा को पहिले अघि सर्ने अथवा को टोइलेट पस्ने त्यस्तो हुन्छ?
टोइलेट पस्ने भन्दा नि घरको फोन आउँछ धेरैको चाहिँ, आधा खाँदा खाँदै बिल सम्झेर कति छ यसो हेर टेबलमा कतिको बिल उठ्ला जस्तो छ भन्ने थाहा पाएपछि,
साँच्चै कसले तिर्छ काकु बिलहरू?
अनि त्यो थाहा पाइसकेपछि सुबोधजीको सबभन्दा छिटो फोन आउँछ, इमर्जेन्सी पऱ्यो यार भनेर फुत्तै हिँड्नुहुन्छ खाँदा खाँदै।
पैसा नछोडी अलिकति पनि।
अनि म चाहिँ कसरी चपेटामा पर्छु भने म अब रेस्टुरेन्टमै हुन्छु प्रायः होइन, खाली हुँदाखेरि रेस्टुरेन्टमै भन्दाखेरि अडियन्सले नेगेटिभ सोच्नु होला, हामीले आफै सेयर हालेको रेस्टुरेन्ट छ, त्यसमा चाहिँ टेक केयर गर्नको लागि म बसेको हुन्छु। सबैले छोडेर हिँडेपछि कहिलेकाहीँ मैले तिर्छु, कहिलेकाहीँ चाहिँ रिस उठेर कसका नाममा लेख्न लगाइदिन्छु, अनि पछि रेस्टुरेन्टले चाहिँ उसको नाममा यति क्रेडिट छ भनेर गर्छन्।
म त कहिले पनि आएर खाएको छैन है फेरि।
आजको चाहिँ इन्ट्रो नेपालले तिर्छ।
उहाँ एकजना कुशल व्यवस्थापक हो त्यस्तो लाग्छ मलाई।
भनेपछि कमाएको जति धेरै खर्च चाहिँ केमा हुन्छ? केटा
जिन्दगीमा मेरो चाहिँ दुईवटा कुरामा मात्रै खर्च हुन्छ, अरू केहीमा हुँदैन प्रायः। एकदम खर्च लाउन र खान
दुइटामा हुन्छ। रक्षाजीको कमाएको पैसा
लुगा जुत्ता
लुगा र जुत्ता।
भनेको लाउन नै पर्यो।
लाउनुमा
यो कति धेरै किनिरहेको हुन्छ केटी मान्छे, त्यो लुगा चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
व्यवस्थापन
ए आए कबाडी
म्यानेजमेन्ट कहाँ राख्छौ भनेको क्या, कहाँ राख्छौ भने यस्तो छ, म भनिदिन्छु बिचरा अब लजाइन होइन।
सामान कबाडी
उनको चाहिँ के छ भने बाहिर घरको अगाडि जहिले पनि 15-15 दिन बिराएर एउटा ट्याङ्कर खडा भइरहेको हुन्छ, किनभने उनले
आए कबाडी।
होइन
माथिबाट त्यो फालेको लुगाहरू कलेक्सन गर्नलाई बसिरहेको हुन्छ, त्यति धेरै लुगा।
ओके, रक्षाजीलाई नै सोधेँ मैले,
अनि दुईवटा
होइन, यति धेरै लुगा छ अनि एकदमै के मेरो त दराजभरि लगेजभरि टन्नै, अनि यस्तो के लुगा नै भेटिँदैन, अनि यस्तो खुवाइ खुवाइ निकाल्यो
काकुलाई भन्दा नि
उनको परिवारमा झगडा गर्दा लुगै लुगाले हाना हान्नुहुन्छ।
होइन, अनि होइन लुगा सोरेर हतार हतार राखेको घरि रिमोट छिरिरहेको हुन्छ, त्यहीँ घरि स्लिपर त्यहाँ गइरहेको हुन्छ रुममा लाउनु, त्यस्तो हुन्छ अति धेरै।
केटी मान्छेहरूको लुगा चाहिँ धेरै हुन्छ, लाउने बेला केही पनि भेट्दैन अरे होइन, अनि फ्याल्ने जस्तो पनि केही पनि देख्दैन अरे,
के है काकु?
आज पनि लाउने बेला चाहिँ पसलतिर जान्छन्, कपडा केही नयाँ लाएर हिँड्नु पऱ्यो भने।
अनि म चाहिँ होइन अब प्राय जस्तो होइन
यतिसम्म कि घर पसलबाट किनेर लिएर आयो नि, ओ my God यो त अस्ति किनेर छ नि मैले, यस्तो त घरमा रहेछ नि भन्ने हुन्छ है।
त्यही त, त्यस्तो चाहिँ हुन्छ, के के लुगा छ नै थाहा नै नाइ कि, अनि सकेसम्म चाहिँ अब रिपिटेड नगरौँ जस्तै लाग्छ मलाई चाहिँ लुगाहरू होइन। अब हुनु त हुन्छ रिपिट, तर चाहिँ नगरौँ जस्तै लाग्छ। अनि केही यस्तो अकेजन यताउति भयो भने चाहिँ अलिक टेन्सनै हुन्छ कि के लुगा लगाएर जाऊँ।
फाल्न पनि लोभ लाग्छ हो।
एकदम फाल्नु पनि लोभ लाग्छ, जे होस् घरमा नै राखिरहन्छु भन्नाले अलिक बाँडिदिन्छु कि म फेरि अरूहरूलाई नि दिइहाल्छु।
खाना र लाउनुमा म सोखिन छैन, त्यस्तो इन्ट्रेस्टेड छैन। यसको मतलब चाहिँ अब किनेर ठिक्क पारेर मलाई दिनको लागि तयार हुनुहुन्छ भने फेरि नदिने चाहिँ त्यो चाहिँ नगर्नु होला अहिलेदेखि होइन।
सबै पैसा सेभिङ हुन्छ,
त्यसो छ भने अब यो पनि अब कोट हो, यो एउटै छ, यो ब्लेजर मागेर होइन, यो त
मागेर लगाएको हो कि गिफ्ट आएको?
चोरेको चोरेको भन्नु न, चोरको सन्दर्भ ए यहाँ त होइन, चोरको सन्दर्भ निस्क्यो।
यस्तो नि दिन आएको छैन भन्नु न।
होइन, त्यो छैन, चोर्दैन म चाहिँ, यस्तो चोर्ने छैन म अहिलेसम्म त्यो चोरेको पनि छैन, चोर्नु नपरोस् होइन।
अघि नै गइसक्यो सबै सपनामा। भनेपछि तपाईँको पैसा सबै सेभिङ हुन्छ कमाएको जति, केमा खर्च न खानामा खर्च न लाउनुमा होइन।
त्यस्तो होइन, त्यो भन्ने बित्तिकै पैसा सबै सेभ हुन्छ भन्ने होइन नि त, मेरो अरू छ नि त। यो एक ठाउँबाट आउँछ भने 10 ठाउँमा जाने छ नि त, फेरि मेरो बाटो अनेक छ नि त। म त व्यवहारिक मान्छे हो नि त, मेरो
गर्लफ्रेन्डहरू छन् होइन।
भनेपछि
गर्लफ्रेन्डहरू छ, लट्स अफ गर्लफ्रेन्डहरू होइन,
गिफ्ट किन्नु पर्यो।
गिफ्ट्सहरू दिनुभयो।
हरेक हुन्छ, सब व्यवहारमा जान्छ त्यो।
ओके, हामीसँग अरू साथीहरू पनि हुनुहुन्छ, हामीले टाइम लियो भने फेरि गाली गर्नुहुन्छ हामीलाई नै होइन। सो लास्टमा तपाईँहरूकै ल्याङ्ग्वेजमा, तपाईँहरूकै टोनमा चाहिँ के भन्न चाहन्छ आफ्नो दर्शकलाई?
लास्टमा होइन फर्स्टमै मैले त टोन निकाले जस्तो लाग्छ होइन, अघि नै निकालेको थिएँ।
अघि नै फेरि लास्टमा
अब फेरि के भनिदिए हुन्थ्यो जस्तो लाग्छ, यी नानीले के भनिदियोस् भनेर सोचिरहेछिन् भन्ने कुरा मलाई थाहा छ क्या। हेरे एदुमे रक्षा, इन्ट्रो नेपाल सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो। कमेन्टमा गाली गर्ने होइन, इनबक्समा पठाउने गाली, कमेन्टमा राम्रा राम्रा मात्रै कमेन्ट गर्ने कुरो बुझ्नुभयो।
हाम्रो पनि यो अब इन्टरभ्यू हेरिदिनु होला, अनि एकदम नै के अरे नेगेटिभ कमेन्ट्स चाहिँ नगरिदिनु होला। अनि हाम्रो यो इन्ट्रो नेपाललाई लाइक सेयर अनि सब्सक्राइब गर्नु होला, साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला। Thank you.
याद भइसकेको छ।
अब यो त उहाँलाई अब भनौँ न तपाईँको अब कण्ठ भइसकेको डाइलग हो होइन, त्यो बेल आइकन यताउता। म चाहिँ के भन्ने हो भनेदेखि इन्ट्रो नेपाललाई जसले सब्सक्राइब गर्नुभएको छ धन्यवाद भन्ने हो, र चाहिँ thank you for watching and thank you for subscribe, त्यही हो। उहाँ।
यति इङ्ग्लिस जानेको थियो, सिद्धि आयो यार। अर्को इन्टरभ्यू पनि छ, के बोल्ने हो?
Thank you so much तपाईँहरूको अमूल्य साथ अनि समयको लागि।
हाम्रा कुराहरू राख्नलाई तपाईँले चाहिँ अमूल्य समय दिनुभएकोमा इन्ट्रो नेपाललाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
अब अरू के भन्नु, अब यहाँ तल हाम्रो बिल उठेको छ, कृपया तिर्दिनु होला।
यति हो, धन्यवाद।